ल सम्पूर्ण मेरा आदरणीय महानुभावजीहरू, हजुरहरूलाई मैले आज मेरो युट्युब च्यानल ताइमान गुरुङ भ्लग मार्फत मैले आफ्टर लङ टाइम धेरै समयको पछि मैले आफ्नो पारिवारिक केही भ्लग मार्फत दिने प्रयास गरेको छु। त्यसैको सिलसिलामा आज मेरो कान्छो सुपुत्र अनुरोध गुरुङको बर्थडे जन्मोत्सव परेको हुनाले मैले हजुरहरूलाई एउटा सानो उसको बर्थडे सेलिब्रेसनको भ्लग तपाईहरु समक्ष प्रस्तुत गर्ने जमर्को गर्दैछु। आशा छ हजुरले मन पराइदिनु हुनेछ र राम्रो राम्रो कमेन्ट र विस गरिदिनु हुनेछ भन्दै त्यो आशा लिएर म हजुरलाई अब मेरो छोराको बर्थडे सेलिब्रेसनको स्पटतिर लाँदैछु। र हाम्रो यो बर्थडे चाहिँ तपाईको सिम्पल हुनेछ र यो कुनै स्वभाव हुने छैन। एउटा समय ल्याएको कुरा, अहिलेको सानसानो बच्चाको चाहना र मेरो छोराछोरी ठुल्ठुलोको त मैले त्यति उसो गरिनँ। यो सानो छोराले साह्रै नै चाहिँ नि बर्थडेको चाहिँ ठुलो चाहिँ डिमान्ड गरेको हुनाले मैले उसलाई खुसी पार्नको लागि यो प्रयास गरेको छु। यसमा हजुरले अन्यथा नसम्झिनु होला भन्दै ल हजुरलाई म धेरै कुरा नगरिकन मेरो छोराको बर्थडेतिर लाँदैछु। ल let's go. ल यहाँ अब बर्थडेको लागि चाहिँ तयारी गर्दै रहेछ आज। मेरो कान्छो छोरा अनुरोध गुरुङको आज बर्थडेको दिन यहाँ तयारी हुँदैछ। र बर्थडे भएको त अहिले त्यहाँ साइकलहरू दौडाएको अलि मिलेको छैन अहिले, त्यही हो कपडा। ल हाम्रो अब आज बर्थडेको लागि चाहिँ सानो सानो बर्थडेको आफ्नै घरमा सेलिब्रेसन गर्नलाई यसरी चाहिँ खानाहरू बनाउँदै हुनुहुन्छ बहिनीले। ल यसरी पाएको छ, हजुरले पाएको यस्तो रेडी गर्दैछ। ल अब एकछिनपछि हामी बर्थडे सेलिब्रेसन गर्छौँ। अहिले चाहिँ यस्तो छ। ल अब धेरैलाई बनाउन सकिएन, अब तिनवटा तिनवटा बच्चाको बर्थडे हुन्छ होइन, अनि कान्छो छोराको बर्थडे हो, त्यस कारण चाहिँ अब तपाईँलाई सानो सानो बर्थडे हो, साह्रै रहर गरेको हुनाले हजुरहरूलाई एकछिनपछि म बर्थडे सेलिब्रेसन पनि देखाउनेछु। ल एकछिन वेट गर्नु। ल अन्त बाजेले यसरी बेलुन तयार गर्दै हुनुहुन्छ है खोइ। अनि यो चाहिँ एकछिन उसको बर्थडेमा बत्ती बाल्ने पटेकाहरू हो यो तयारी गरेको। ल आज हाम्रो बर्थडे किचनमा यत्तिकै व्यस्त छौँ। हजुरहरूलाई सबै कुरा अहिले एकछिनपछि दिनेछु होइन।
दुध चाहिन्छ होला नि यो
ल आज रमाइलो छ, कान्छो छोराको बर्थडे अनुरोध गुरुङको। फेरि हिजोबाट हामी तयारीमा छौँ होइन। त्यो ठुलो सेलिब्रेसन त होइन, यो सानसानो हो, त्यही पनि अब साह्रै बच्चाले पनि आजकल होइन। त्यही भएर तपाईँहरूलाई पनि यो पनि अब यस्तो भ्लग मार्फत देखाउनु कि धेरै वर्षमा मैले कहिले पनि बाबाहरूको छोराको छोरीको बर्थडे गरेको थिएन। घरमा गइरहन्थ्यो बर्थडे त, तर मैले कहिले पनि यो बर्थडे सेलिब्रेसनहरूमा यसरी चाहिँ म मिडियामा दिएको थिइनँ। आज चाहिँ अब युट्युब च्यानलमा मैले हजुरलाई केही दिउँ न त भनेर यो पनि सेयर गर्न लागिरहेको छु। एकछिन वेट गर्नु होला।
भेज खाना।
ल आज हामी यसरी खानासाना तयारी गर्दैछौँ किचनमा होइन। धेरै ठुल्ठुलो होइन, हजुर सबैलाई बोलाएको छ, हामी आफ्नै घरको परिवार मात्रै गर्छौँ। र तपाईँहरूलाई यो पनि सरप्राइज भन्दै थिएँ मैले हिजो नै, पनि हजुरहरूलाई दिनेछौँ। र एकछिनपछि तपाईँहरूलाई सबैहरू देखाउनेछु ल म बर्थडेको सेलिब्रेसन। ल आज यो बर्थडे भाइ यहीँ उफ्रिँदैछ है। अब एकछिनपछि यसको बर्थडे सेलिब्रेसन हुन्छ। हजुरहरूलाई एकछिनपछि म तपाईँहरूलाई सम्पूर्ण कुरो देखाउनेछु होइन, बर्थडेको केही झलकहरू देखाउनेछु। ल केकलाई एकछिन फ्रिजमा राखेको रहेछ। तपाईँहरूलाई हजुरहरूलाई एकछिनपछि अब केक कार्यक्रम सुरु भएपछि देखाउनेछौँ। बर्थडे सेलिब्रेसन टाइम आएपछि यसलाई निकालेर हामी चाहिँ आज अनुरोधको बर्थडेमा यो साइकल चाहिँ मैले गिफ्ट गरेको छु उसलाई। साह्रै गरेँ होइन, हजुरहरूलाई सोअप गरेको होइन ल। यो चाहिँ उसले साह्रै नै सानोबाट साइकल चलाउँथ्यो, त्यही भएर उसलाई साइकल दिएको। ल आज अनुरोध गुरुङ कान्छो छोराको बर्थडे हो। तिमी कति इयरको? 9 इयर होइन? 9 वर्ष पुगेको उपलक्ष्यमा हजुरहरूलाई मैले धेरै पछि फ्यामिली मार्फत भ्लग मार्फत तपाईँहरूलाई बर्थडेको मैले कान्छो छोराको बर्थडे देखाउँदैछु होइन।
नौ पुगेर आउँछ।
हजुरहरूलाई धेरैजनाले चाहना राख्नु भन्थ्यो।
7 पुगेर 9 म भनिरहेको दुईजना रहेछ। ए।
फ्यामिलीको बारेमा मैले कुनै पनि तपाईँहरूलाई कुनै पनि कतै पनि सेयर गरेको थिइनँ र आज धेरै नै वर्षपछि हजुरहरूलाई मेरो छोराको आज कान्छो साह्रै इच्छा गरेको हुनाले
धेरै माया लाग्ने भइहाल्यो। अब काटे पैसा कता गएछ त्यो? चरे खाना चिरिदियो चरे चरे त्यसलाई कुरेर बसेर हुन्छ।
700 गयो, 700 गयो।
म आफै इन्भल्भ भएर यो बर्थडे सेलिब्रेसन गर्न गइरहेको छु।
तेरो आइफोन कता गयो? आइफोनमा यसो बुवाले
हजुरहरूले विस गरिदिनु होला है त।
700 गयो यो।
नभन्दै एकछिनपछि हजुरलाई म सम्पूर्ण कुरो देखाउनेछु।
यो
माथि लाइटर त हाम्रो लाइटर
र यो बर्थडेमा चाहिँ पहिला पहिला धेरै मान्छेहरू बोलाएर यस्तो सेलिब्रेसन गर्ने गर्थ्यौँ, तर यो साल चाहिँ हामीले सबैजना आफन्तलाई बोलाएको छैनौँ, घरकै परिवार मात्रै सानो बर्थडे मनाएर यसलाई चाहिँ खुसी बनाउने प्रयास गर्दैछौँ।
एउटा यो चारजना म समात्छु यो एउटा।
त्यसो भए हजुरहरूले कसैले पनि अन्यथा नसम्झिनु होला, कतिजना बोलाउन सकेन, त्यही भएर आज कसैलाई पनि इन्भाइट गरेको
सबै ढिलो त गर्नु पर्दैन क्या।
त्यसो भए
छैन। हजुरहरूले त्यो अनुसार बुझ्नु होला। यो जस्ट एउटा बच्चाको इच्छा पुऱ्याइदिनुको लागि हो।
त्यसो भए
यसले साह्रै नै इच्छा गरेको हुनाले तपाईँहरूलाई म आफै पनि एक्टिभ भएर यसमा चाहिँ यो बर्थडेको लागि चाहिँ यो घर बनाएको छु है त।
खाना सिसाउनु
ल, बर्थडेको आज सेलिब्रेसन हामी आफ्नै आफ्नै घरमा, गृहमा, घरमै नै मनाउँछौँ। जति पनि हामी बाहिर होटलमा कहिले जाँदैनौँ होइन बाहिर। त्यही भएर हजुरहरूलाई यो लोकेसनमा घरकै आफ्नै यो सिटिङ हलमा चाहिँ सुरु गरेका छौँ। र यसरी चाहिँ आजको डेकोरेसन बनाएको छ। आज एम्बियन्स डेकोरेसन यस्तो खालको छ ल। हजुरहरूले राम्रोसँग विस गरिदिनु होला, सबैजनाले विस गरिदिनु होला भन्दै म हजुरलाई फेरि देखाउने प्रयास गर्छु। ल, यो आजको बर्थडेको दाइ स्ट्यान्ड मात्र पार्न खोज्छ। ल, यो चाहिँ आजको स्पेसल केक छ होइन, उसले नै हिजो चोइस गरेको, त्यही भएर हजुरले यो यसरी चाहिँ आजको चाहिँ यसलाई सानो सिम्पल खालले बर्थडे आयोजना गरेको छ।
त्यो त फेरि के भाइको बर्थडे पनि त्यो सामेल हुन्न रे। त्यो कहाँ छ त त्यो फोनै उठाउनु त मोनिकाले राख्यो त फेरि।
ल, यो साइकल हामी एकछिनपछि म मेरो कान्छो छोरालाई गिफ्ट चाहिँ म ह्यान्डओभर हस्तान्तरण गर्नेछु है त। एकछिन हजुर वेट गर्नु होला। ल, हजुरहरूलाई म आज मेरो कान्छो छोराको बर्थडेको सेलिब्रेसनको हजुरहरूलाई म देखाउन गइरहेको छु। र मेरो अवस्था यस्तो छ होइन, म अहिले सिम्पल फर्ममा होइन, म फेरि जे छ त्यही नेचुरल अर्ग्यानिक तरिकाले गर्छु होइन। म सधैँ त्यस्तो आर्टिफिसियल धमक झमक हुँदैन। ल, हजुरलाई फेरि म बर्थडेमा लाँदैछु। ल, गुड इभिनिङ सम्पूर्ण महानुभावजीहरूलाई। हजुरहरूलाई आज म मेरो आफ्नो सुपुत्र कान्छो छोरा अनुरोध गुरुङको ह्याप्पी बर्थडेको उपलक्ष्यमा मैले तपाईँहरूलाई सानो घरमै गरेको सेलिब्रेसनको एउटा भ्लग मार्फत दिने प्रयास गरेको छु। हजुरहरूले राम्रोसँग विस गरिदिनु होला, हेरिदिनुहुन्छ भन्ने आशा गर्दै केही छ भने कमेन्ट गरिदिनु होला। अदरवाइज हजुरहरूलाई यो मेरो सो अफ होइन र मैले धेरै वर्षपछि मेरो छोराछोरीको मैले बर्थडे कहिल्यै पनि हजुरहरूलाई मिडिया मार्फत दिएको थिइनँ र आज सानो छोराले साह्रै गरेको हुनाले मैले उसको हरेक वर्ष मैले बर्थडे मनाइदिन्थेँ, तर यसरी मैले मिडियामा चाहिँ हजुरलाई अपलोड पोस्ट गरेको थिइनँ। आजको मैले गर्ने मेरो भ्लग मार्फत गर्ने प्रयास गरेको छु। यसलाई तपाईँहरूले सकारात्मक सोचाइले राम्रो तरिकाले नजरले चाहिँ स्वीकार गरिदिनु होला भन्दै अब म तपाईँहरूलाई बर्थडेको चाहिँ सेलिब्रेसन चाहिँ हलतिर लाँदैछु। ल, अब हामी मेरो कान्छो छोरा अनुरोध गुरुङको नवौँ वार्षिक उत्सव बर्थडे जन्मोत्सवको लागि अब हामी सुरु गर्दैछौँ।
उता अर्को जलाइन आउनु आउँदैन नि, उता अर्को जलाइन अर्को त्यो
हजुरहरूले यसलाई राम्रोसँग स्वीकार गरिदिनु होला। मैले हरेक वर्ष यो छोराछोरीको बर्थडे हुन्छ, हजुरहरूलाई मैले कहिले पनि यो सोसल मिडियामा हजुरहरूलाई मैले पोस्ट गरेको थिइनँ र यो साल यसले साह्रै गरेको हुनाले मेरो आफ्नो पनि युट्युब च्यानल भएको हुनाले हजुरहरूलाई एउटा पारिवारिक मेरो एउटा भ्लग दिउँ त भनेर यो बर्थडेको अवसरमा मैले तपाईँलाई सानो हाम्रै घरकै परिवार बसेर हजुर कसै पनि इष्टमित्र नबोलाइकन simple vlog, simple birthday celebration गर्दैछौँ।
त्यहाँ फुलको त नजलाएको यिनीहरू त किन जलाइरहेको साह्रो बाजेलाई पनि दियो एउटा बजेर किताब बजेर
यसको लागि ल तपाईँहरूलाई सेलिब्रेसन गरिदिनु ल, हजुरहरूले विस गरिदिनु होला।
ल
ल, ह्याप्पी बर्थडे टु you अनुरोध गुरुङ। ल, अनि यता मेरो ठुलो छोरा हो, यो पनि खिच्दैछ।
है यो पनि धेरै हुन्छ केही भएन।
ल,
ए ल ल ल यो बजेर ल फुलझरी पो रहेछ यता, फुलझरी रहेछ यता।
आजको सेलिब्रेसनको यस्तो छ। ल,
फुलझरी हो।
ल यसको बर्थडे चाहिँ हामीले यसरी ओपनिङ गरेछौँ।
ल्याउने भयो नि।
हजुर, अब एकछिनपछि हामी केक काटेर उसको इच्छा खुसी बच्चाहरू होइन खुसी पुऱ्याउनेछौँ, खुसी उसको सेलिब्रेसनलाई बर्थडे सेलिब्रेसनलाई चाहिँ सुपर सुपर बनाउने प्रयास गरेका छौँ।
हुने रहेछ कि। ए बर्थडे त उल्टो रहेछ नि त हजुरले न बर्थडे लेखेको अगाडि गर न आरो बर्थडे लेखेको
ल, हजुरले हेर्नु होला। ल ल, हजुरहरूले बर्थडेको लागि यस्तो धेरै साइड ठुलो त गरेको छैनौँ होइन, हजुरले हेर्नु होला।
भाँडा के बाल्टीमा हाल्न बाबु, यो भाँडो ल अब ल आइज ल आबिज ल छिटो आइज, छिटो आइज। उसको तोलाउँदे
सिम्पल तालले आफूले सक्दो
आफै त्यस्तै।
ल अभिनय खाइदिनु छिटो।
आफ्नो औकातले भ्याएसम्म सिम्पल, एकदम सिम्पल गरौँ भन्ने हिसाबले यसरी चाहिँ आजको सेलिब्रेसन गरेका छौँ।
ल अब ल अब ल यो ल उस गर। यहाँ बस्छ। ल अब फु गर ल ल ह्याप्पी फु गर।
सबैले विस गरिदिनु होला। ल ल, thank you, thank you.
Happy birthday to you, happy birthday to you, happy birthday to you dear Anurodh, happy birthday to you.
ल, to you, happy birthday day Aaroh.
ल ल अब काट काट काट।
ल
ल
कागज ताल बजाइदियो।
ल 9th बर्थडे अनुरोध गुरुङको 9th birthday 9 पुगेर 10मा लाग्यो।
ल ल, राम्रो पढ्ने, ज्ञानी हुने, डिसिप्लिनमा बस्ने।
10 वर्षको भयो।
ल,
ल अनुरोध गुरुङलाई एउटा सानो ठ्याक्क टिका।
10मा आबी खै
अहिले खाने।
अहिले पछि लगाउने होला नि खाता लगाउने फेरि। ल सानो खा अब। ल
एउटा बिमार हुन्छ
मम्मीलाई खेलाऊ।
मम्मीले खुवाउँछ।
म त खोकिरहेको छ। ल सानो खुलाउ मलाई। ल
धेरै नदिए मम्मीले सानो
ओके।
सानो दियो है।
खोकी लाग्छ।
भात खुवाए कसरी खुलायो त?
सामान ल्याएको त एउटा सामान ल्याऊ त जा बाबा।
मामा यो किवी खान्छु म।
त्यो चक्कुले त कहाँ खुलाउने, सबै जुठो हुन्छ।
आमा यो खान्छु।
यो खोला भने त्यो तर घ्याउँछ।
यो बाजेलाई
सामान लिनु गएको मान्छे नि।
म बाजे।
ल
ल सामान, ल बा सामान,
कता यसो धुवा धुवा।
बाजेलाई खै बाजेले
सामानले
यही धुवा घुमेको नि।
होइन पहिला खुलाउनु न।
सामानले खुलाऊ, सामानले खाएकै त्यही नखाए।
ल ल ल
ल त्यत्रो भ्याउँछ।
ल
उसलाई खुलाउनु पऱ्यो नि त।
सानो खुलाइ त के चमच
पक्यो।
निस्की पो भएछ।
हो।
अहिले टिका लगाइदिनु पर्यो अहिले।
ल, हाम्रो बर्थडेको लागि आजको हाम्रो किचनमा सिम्पल तालले आफ्नो घरमै पकाएको होइन, सिम्पल तालले यसरी तयारी गरेछौँ।
खोकी लाग्ने
हजुरहरूको जस्तो पनि जस्तो हुन्छ, आफ्नो तरिकाले गर्ने हो होइन। अब हजुरहरूलाई चाहिँ मैले आज मेरो क्लिप्स मार्फत थोरै मेरो छोराको बर्थडेको हजुरहरूलाई चाहिँ मैले प्रस्तुत गर्न खोजिरहेको छु। हजुरहरूले राम्रोसँग हेरिदिनु होला। ल, म पनि हजुरहरूबाट यसरी चाहिँ मैले आज सेलिब्रेसन गर्दैछु।
दाइलाई खुला तेरो बाबा। ल ल दाइ
र अहिले म ल्याङफ्याङ तालमा छु होइन।
ल
हजुरहरूमा अहिले अब यस्तै छ, हजुरहरूले हेर्नु होला।
ल
ल, तपाईँहरूलाई एकछिनपछि अपलोड हुन्छ वा तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नु होला।
दोबारा गर।
तैँले पो गर्ने हो त। ल ल ल भाइ, खुलाइदियो फेरि भाइलाई।
ल ल खुलाउ त।
ल ल, आइ नखेल्ने फेरि मार्न।
सबै खायो क्या त्यो केटाले खानमा।
खै
ल
त्यो चमच धुनु जा, खै धुनु जा त्यो चप्पल चमच
खास भन्नु। ल ल
बुच्चेलाई पनि खुलाउ।
हातले खुलाएको के खोकी लाग्छ के
ल, हजुरहरूलाई यो भ्लग आजको बर्थडे स्पेसल्ली अब यत्रो वर्षमा मैले कहिले फ्यामिलीहरू कतै पनि हालेको थिएन। हजुरहरूलाई यो मेरो कान्छो छोराको आज 9 टु 10, 9 वर्ष पुगेर 10मा लागेको हुनाले फेरि साह्रै इच्छा गरेको हुनाले तपाईँहरूलाई भ्लग मार्फत मैले यो बर्थडे सेलिब्रेसनको हजुरहरूलाई आज चाहिँ भ्लगबाट प्रस्तुत गर्दैछु। हजुरले राम्रोसँग हेरिदिनु होला र विस पनि गरिदिनु होला र सम्पूर्ण इष्टमित्र गाह्रो नमानिदिनु होला। अनि कसैलाई पनि हामीले आज चाहिँ इन्भाइट गरेको छैनौँ, आफ्नै परिवार बसेर सानो एउटा सेलिब्रेसन गरेको छ आफ्नो तरिकाले है। त्यही भएर तपाईँहरूले चाहिँ राम्रोसँग बुझिदिनु होला भन्दै एकछिनपछि तपाईँहरूलाई फेरि यो बर्थडेको केही सेलिब्रेसनहरू, केही एक्टिभिटीहरू, क्लिपहरू तपाईँलाई दिने म बाचा गर्दै एकछिनमा चाहिँ त्यता लाग्छु। ल
यो उमाथेकोलाई ल गर, उमाथेलाई भनेर दियो, नानीलाई उमाथेलाई भनेर दियो।
ल ल, यहाँ अनलाइनबाट ल
नानी र उमा।
ल ल ल ल, ओ आफै खायो क्या हो।
आफै खायो। ल अब बस, अब तिमीलाई खाता लगाउँछ, अब खाऊ।
ल बस, ल ल ल, अब बर्थडे भाइलाई गिफ्ट तथा आशीर्वाद दिने कार्यक्रम सुरु भइरहेछ मेरो बाजे बज्यूबाट।
ए फोटो खिच्नु आइज।
हजुरहरूलाई यो मैले देखाउन लागिरहेको छु।
म त रिच हुन्छ भनिरहेको छ त्यहाँ।
अब यो हाम्रो गिफ्ट प्रदान गर्ने र आशीर्वाद दिने कार्यक्रम सुरु
म त रिच हुन्छ, रिच भन्दै।
बाजेले पहिला ल
भइसक्यो। ल, पहिला बाजेले लगाइदिनुहुन्छ।
ल बस, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
बस अलि
ल, अब सुरु भयो। बाजेबाट उसलाई चाहिँ गिफ्ट र आशीर्वाद टिका लगाउने कार्यक्रम छ।
धर्के कुचोमा माला है बाबा।
है के अरे
एउटा सेप्टै चाहिँ धर्के लगाइदिनु।
सानो धर्क्यो भने माथि पो
यो बर्थडेको पार्टी लगाएर होइन
अँ
ए बर्थडे टोपी अलिक ठिक गर्नु।
ठुलो भएर सबै पढाइमा एकदम राम्रो भएर भोलि डाक्टर इन्जिनियर बन्ने है। स्या स्या है।
हो
बुझ्यो बुझ्दा
हुन्छ एकछिन रे।
ए भयो भयो, अहिले त छोड्दैन,
होइन यहाँ मै हो
ए ढोक गर्नु आएको रहेछ।
बिहा छोड्दैन पर्दैन हो।
पर्दैन।
हामीलाई पनि गर्छ।
ल मेरो बाबु, ए बेसरी ज्ञानी भएर धेरै पढेर है मान्छेहरू जस्तो नभइकन ठुलो मान्छे बन्नुपर्छ है बाबु,
ल
ल
निरोगी भएर है बाबु।
ल
ल बजेबाट आशीर्वाद जानेको छ अहिले।
ल ल ए भयो कि मेरो बाबु, ल मेरो बाबु बेसी ठुलो मान्छे
ढोक गर्नु भयो, ढोक गर्नु,
टोपी छ
भएर, ए अन्नपूर्ण भएर, ठुलो मान्छे भएर, ज्ञानी भएर है बाबु, बेसी ज्ञानी भएर मेरो बाबु।
ढोक गर्नु भएछ, ढोक गर्नु भएछ।
अहिले हाल।
अब तेरो र मेरो तरफबाट होला नि।
साइकल ले केटा। अब ल आज हामी स्पेसली यसले साह्रै इच्छा गरेर साइकल पनि प्रदान गर्दैछौँ। उसको साइकल दुई तिनवटा छ, अघि देखाएँ मैले हजुरलाई, स्कुटर पनि छ, इलेक्ट्रिकवाला सानो साइकल पनि छ। ठुलो हुँदै गयो बढ्दै गयो, अहिले इच्छा गरेको भने नयाँ साइकल आज मैले गिफ्ट गर्दैछु उसलाई। ल अब मैले तपाईँहरूलाई म मेरो तर्फबाट खादा तथा फलफुल के अरे टिका गरेको छु, हजुरले हेर्नु होला।
ल साइकल राख्दा
ल ल राख्दा ल हजुरहरूलाई अब म चाहिँ
भिडियो हेरेर आउने हो र साइकल, भिडियो हेरेर आउने हो र साइकल।
अलिकति राखिदिँदा।
कहाँ छ?
ल बर्थडे भाइ आइज ल ल सर अलि
ल अर्को साइकल आयो बर्थडे बोयको है।
ल हजुरहरूले यहाँ अब साइकल गिफ्ट गर्दैछु म होइन, हजुरहरूले हेर्नु होला।
ल ह्याप्पी बर्थडे टु you.
ल
अरू निरोगी हुने है, अब ज्ञानी हुने, ठुलो हुने, सबैले
फेरि यहाँ राख्ने होइन साइकल, साइकल यहीँ राख्ने हो।
भइ त दिने हो नि अहिले।
मान्छे है। ल ल स्या स्या, अब एकदम पढ्ने, जान्ने, निरोगी हुने।
स्या ठुलो मान्छे बनेर है, पढाइ पढाइ मान्छे।
ल ल ओइ ल ल आइज, ल आइदिनु ल ल अनुरोध गुरुङ कान्छो छोरालाई ह्याप्पी बर्थडे, राम्रो पढ्ने ज्ञानी हो नि, 9 to 10 वर्षको यङ इनर्जेटिक होइन, पावर एकदम इनर्जेटिक,
ल ल ल खाता लाउन ए
ल तिम्रो
ल ए हामी दुइटाको तर्फ यहाँ यहाँ बस्नु ल ए एकदम ज्ञानी।
एकदम इन्टरटेन ह्याप्पी वाइज। ल यस्तो कि ल ढोका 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 ल ओके ल ल अब तिमीलाई यो ह्यान्डओभर ल यता आइज।
ल
ल ल आजबाट मैले साइकल यसले साह्रै इच्छा गरेको हिजो मैले सबै किने, कुन पसलबाट किने सबै अहिले देखाउने छु होइन।
को खाता
यसलाई ल यो साइकल चाहिँ उसलाई ह्यान्डओभर गर्दैछु। उसको उमेर अनुसार एज पनि बढ्यो, त्यो साइकल पनि बढ्यो,
ल यता हेर्नु त है।
लामो भयो कि खाता
ठुलो चाहियो, त्यही भएर हजुरहरूलाई गिफ्ट गर्दैछु।
खै, खाता भयो कि सानो
Thank you thank you thank you thank you thank you. ल राम्रो पढ्ने है, अब ज्ञानी हुने।
ल
ल ओके
खै
खाता एउटा लामो भयो के
भाइ, ल हात मिला बासा सानो भए पनि ल ल ओके ल दाइ पनि आइज आइज।
ए फोटो खिच ल, हाम्रो सबै फोटो खिच्छ ल। ल बाजेहरू पनि आउनु ल,
त्यो
ल आज हाम्रो सानो भ्लग छ ल, पऱ्यो आफ्नो फ्यामिलीभित्र बसेर होइन हजुरहरूलाई भ्लग दिएछु।
के
नो सो के अरे सो गरेको होइन, होइन
हो यहाँ फोटो खिच्ने एउटा
कस्तो धुवा आयो।
धुवा
ल ल यता यता
सो अफ होइन, यो एउटा बच्चाले चाहना गरेको हुनाले यो चाहिँ सेलिब्रेसन गरेको। ल हजुरले यसरी बुझिदिनु होला।
भयो।
ल तैँले आइज न।
राम्रै आएछ।
छ
जस्तो आयो
खै धुवा आएन।
खै कस्तो आएछ र?
धमिलो आयो होला।
अहिले त नचलाएर
होइन राम्रै आएछ, नराम्रो आएको छैन। एउटा अगाडि एकदम
छ ल अब यो मेरो कान्छो छोरो, अब दाइ जेठो छोरो, उसको दाइ अविनेश गुरुङले उसलाई गिफ्ट गर्दैछ।
तिम्रो दिदी टिको लगायो।
ल दाइ खै अनुष्का, यो अनुष्का कता गयो छोरी, फेरि कता गयो कता गयो, अब अहिले भाइको गिफ्ट ल ल
गिफ्ट
धेरै पनि लगाइदियो है बाबु।
ल ल केही त भन्।
धर्क आफ्नोमा लाउने होइन,
ए तेरो पनि खाता छ त यहाँ, ल खाता लगाइदिनु नि।
ल
ल
आफूले त के लाउने नि यहाँ बर्थडेमा त
दुईवटा
ल
आउँछ, किन लाउने?
ल ल भाइलाई ल धेरै पढ्ने, ज्ञानी हुने, निरोगी हुने भन्।
ल अझ स्पेसल्ली हुन्छ यो, राम्रोसँग ल
स्या धेरै
धेरै पनि
ओके
सानो
धेरै ज्ञानी हुने खबर हुने।
अँ अँ
भोलि डाक्टर इन्जिनियर ठुलो मान्छे है,
मेरो बाबु ज्ञानी हुन्छ है।
अँ
आमालाई हेर्ने बाबालाई हेर्ने है।
ल दाइ गिफ्ट। ल ओ दाइको तर्फबाट हेभी गिफ्ट छ त, के छ हो सरप्राइज अनबक्सिङ गर्ने अहिले। ल ल
ल आजको
ल
दिने हो क्या?
तर्फबाट, ल आजको तर्फबाट यो खाता लगाइदिनु अनि दिनु।
आमाले
ल आजको तर्फबाट।
ल आठेको तर्फबाट खाता है मेरो बाबुलाई।
अँ ल
स्या सबै हामी सबै खुसी छ तिमी देखेर।
ल
ओए ढोक गर्नु आज उहाँलाई।
कहाँ गयो?
Thank you भन्छ ल।
ल
Thank you thank you आएको थियो भन न। अँ उता thank you आएको थियो भन न।
Thank you, Uma.
भन।
लाइभ पनि छौँ हामी होइन, यता लाइभबाट हामी उता आफन्तहरूलाई सो गर्दैछौँ।
अहिले पछि लाउँला है
ल ओके ल आजको यसको बर्थडे सेलिब्रेसन यस्तै छ होइन।
अँ
एकछिनमा लगाएर देखाउँछ।
अब यहाँ मेरो छोरी अनुष्का आइपुगेको छैन होइन, अरू सबै आइपुग्यो।
अब बर्थडे काटिसकेपछि अब
उसको मेरो जेठो छोरा यो हो, कान्छो छोरा यो, खोइ अनुष्का छोरी आइपुग्यो, बाहिर गएको थियो, मिस भइरहेछ, यहीँ थियो, एकछिनपछि आउला होइन।
है निकाल।
के गरेको त्यसरी? ए बिस्तारै गर्न, खै कसो खै देखा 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 के रहेछ खै?
ओइ डेन्जर छ त यार।
टोपी खोइ लामो देख्छ जस्तो पो देखेछ यो त।
के निकाल्यो के हो? यता यता देखा, यता देखा, ए यो त काउन्ट
नम्बर।
यो फर्स्ट वान
यता हेर्न, यता देखा, त्यो यस्तो देखा न बाबाई यता। ए यो म्याथको लागि रहेछ, पजल रहेछ। ल
मलाई म्याथ मनपर्छ।
आमाले साइड पनि छ नि, आमाले अर्को।
तिम्रो गिफ्ट देखाऊ त के रहेछ।
मेरो दाइको तर्फबाट, हाम्रो तर्फबाट यसरी।
यता देखान बाबा, यहाँ ओके ल हस्, अलिक सिधा देखा, सिधा त्यसरी ल। यसको गिफ्ट चाहिँ रहेछ कलर पेन्सिल र पजल रहेछ। ल यो म्याथको लागि हो।
बचन।
आजको हाम्रो यो कान्छो छोराको ह्याप्पी बर्थडे सेलिब्रेसन आज यहीँ अन्त्य हुन्छ। एकछिनपछि हामी खाना खाएको पनि देखाउनेछौँ। आज तपाईँले सबैले विस गरिदिनु होला, यसको इच्छा मनोकाङ्क्षा पुगोस्, सबैको आशीर्वाद लागोस्, सबैजना आफन्तहरूले पनि विस गरिदिनु होला, मेरो साथीहरू, सब्सक्राइबर, सब मित्रहरू सबैले विस गरिदिनु होला। यो स्वभाव होइन ल, हजुरलाई एउटा बच्चाको इच्छाको लागि पुरा गर्न लागि यो गरे हो। तपाईँहरूले फेरि यो देखायो है, यसो गर्यो भनेर कुनैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्दै आजको सेलिब्रेसनलाई यो फर्स्ट स्टेजको यो केक काट्ने सेलिब्रेसन, आशीर्वाद दिने, पुरस्कार के अरे गिफ्ट दिने कार्यक्रम सकिएको छ। एकछिनपछि हामी खाना खान्छौँ, खानाको पनि तपाईँहरूलाई दिने देखाउनेछु। फेरि खाना पनि खाएको फेरि स्वाब गरेर नभन्नु होला ल। एकछिन ल, let's go उता ल राख।
ल।
ल बर्थडे बाहिरै साइकल गिफ्ट गरिसक्यो हुनाले उसले साइकल पनि सुरु गरिसक्यो चलाउन। ल हजुर यसो हेर्नु होला होइन। र आज मेरो छोरी अनुष्का गुरुङ चाहिँ अलिकति बर्थडेमा मिस भयो, कता काम परेर गएछ होइन, त्यो पनि आशा गरौँ ल। ल एकचोटि यता ह्याप्पी बर्थडे अनुरोध गुरुङ। अब राम्रो पढ्ने, ज्ञानी हुने, ठुलो मान्छे बन्ने, पढ्नमा ध्यान दिने है, ठुलो मान्छे बन्ने। ल हुन्छ। ल के छ, के कुरा भन्नु छ?
होइन,
ल
तर सब्सक्राइब गर्नु पर्यो
कसलाई?
डायमन्ड गुरुङलाई,
तामाङ गुरुङको च्यानललाई भन्न।
डायमन्ड गुरुङ च्यानल।
ल धन्यवाद, thank you, thank you. ल
आज लोड्छ भाइ, लोड्छ यहाँ यति त।
ल बर्थडे भएको के हो यो आजको? नाइटी हो, गिफ्ट रहेछ नाइटी।
गिफ्ट हो, गिफ्ट हो।
ल नाइटी गिफ्ट रहेछ। ल यो अब यसलाई चाहिँ नि म्याचिङ।
वाह वाह वाह, क्या राम्रो देखेको ह्यान्डसम
ल
ठिकै पो रहेछ, म त ठुलो हुन्छ होला
देखेको आज त। ओहो।
ल यता हेर्दा हेर्दा तिम्रो बस्दा बिस्तारै ल्याङफ्याङ छ।
भनेको प्वाइन्ट त।
ल हेर यस्तो ल्याङफ्याङ छ बिस्तारै है। अब माइन्ड त्यो चाहिँ हेर्नु होला ल।
अनि तल यो, अनि तल यो टोपी तल तातो।
यिनीहरूको बिस्तारा यस्तो छ ल, हजुर गाह्रो नमान्नु होला। अब यस्तो यस्तै छ। अब जे छ त्यो देखाउने प्रयास गर्ने मैले त होइन, यस्तो फेरि झकल झुकल नकल आर्ट गर्दिनँ म होइन। त्यही भएर ल यसको आज गिफ्ट यस्तो छ, नाइटी पो रहेछ होइन।
है गजबको न्याम्मको छ क्या तातो होइन खै उता टाढोबाट हेर्दा।
ल यसको आजको गिफ्ट।
यो नाइट यस्तै एकदम राम्रो।
ल नाचो नाचो भैया नाचो हो। 1 टुक्का 4, 4 टुक्का 1। ओइ सुत्दिएको हो, ओइ ड्याङ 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 ड्याङ, ओइ डेन्जर नाच।
यता हेर, अब त नाइटी लगाएको मिलेर भयो।
ल आज बर्थडे बोय चाहिँ ह्याप्पी छ, अन्त सधैँ ह्याप्पी नै हुन्छ होइन।
ल न
ल डान्सको यस्तो स्टेपहरू गर्दा फेरि खोलिस्, कलर पेन्सिल खोल्नेहरू भयो।
अब त
ल अब हामी अब बर्थडे सकिसकेपछि थोरै यहाँ बनाएको सानोतिनो खिचडी मिचडी आफ्नो घरमा बनाएको कुराहरू हामी खान्छौँ होइन। हजुरहरूलाई पनि केही छ स्पेसल त केही पनि छैन होइन, सिम्पल त्यही हो। अब जति चाहिँ आफ्नो घरको दाल भातको कुराहरू हो होइन, त्यो अब हामी यहाँ सर्भ गर्दैछौँ। हजुरहरूले पनि अब यसो हेर्नु होला। ल अब यिनीहरूको ससेजको चाहिँ सबभन्दा यो पारखीहरू हुन्। ससेज भनेपछि यिनीहरूले त ल हजुरले देखेँ। अब हामी खाना पनि सर्भ गर्दैछौँ होइन। हजुर त्यस्तै खानु हो, हामी त्यस्तो स्पेसल त्यो त त्यो नुहाउनु त हुँदैन, त्यही पनि जे छ त्यो तपाईँहरूले देखाउने प्रयास गर्दैछु सेलिब्रेसनमा। अब यसको बर्थडेको अब हामी खाना खान्छौँ। हजुरलाई केही यस्तो नयाँ त केही छैन आइटमहरू होइन, सिम्पल घरमै बनेको कुराहरू हो। ल हजुरलाई आज हाम्रो आइटम यो डिसहरू के के छ त होइन, हटकेसहरूबाट अब हामी त डिस्प्ले गर्दैछौँ। यसमा के छ पछि खोलिदिनु त, धेरै आइटम छैन, हाम्रो सिम्पल है, हाम्रो बच्चाले मन पराउने हो। यिनीहरूले फेरि धेरै पनि खोज्दैन, मासु भनेपछि ससेज भनेपछि यिनीहरूको एकदम फेभराइट हो। त्यस कारण तपाईँहरूलाई यसरी मैले डिस्प्ले गरेँ। अब हामी खान्छौँ है त एकछिनपछि। हामी खाना यसरी पस्किन्छ, हामी गाउँले टाइपले चरेस थालीहरू हो होइन, सागसब्जी बनाउने जे छ त्यही भएर खाने हो, सिम्पल दाल भात तरकारी यस्तो छ हजुर। ल अब हामी तपाईँहरूलाई खाएको आजको बर्थडेको के दिउँ।
बाबुले साग खान्न होला,
ल हाम्रो अब यस्तो छ ल खानाको आजको आइटम के के पाएको छ त यता यस्तो गरेको छौँ। वा मासुको झोल रहेछ। ल अझ धेरै सोलो गरेर होइन, सिम्पल अब त्यही ब्रोइलर कुखुराको मासुहरू हो होइन।
ससेज हाल न।
के के छ यहाँ देखाउनु हो। ल खोल्नु खोल्नु। ल यो काउली तरकारी होइन, लोकल गाउँले साग रहेछ, इस्कुसको मुन्टा हो यो होइन।
आमा, यो हाल्दैन यो।
अब हामी यसरी खाँदैछौँ। ल अब यहाँ सर्भ हुँदैछ। यसमा चाहिँ दाल पाक्दै रहेछ र अस्तिको तिहारको दुई बन्दीको रोटी पनि रहेछ। ल एउटा सानो चाखेमा ल यहाँ के छ दाल ए एक्स्ट्रा हो। यो प्रन खाने होइन त नि यो।
ए प्राउन खानु न, प्राउन नखाने। ल ल, बर्थडे बोयले अब खाना सुरु भयो। कार्टुन त हेर्न एकछिन त। ल अब खाना हाम्रो सुरु भइसक्यो होइन, पसिसकेका छौँ। अब तपाईँहरूले खाना खाने बेला भयो होला, हजुर पनि खाना मजाले खानु होला।
आमा आफू त्यो कसलाई हो त?
ल बर्थडे बोयले खाना सुरु गर्यो।
त्यो
ल
लाग्छ त त्यहाँ कसले दियो फेरि केक त?
त्यो त आलुको अविनाशको मासु हो नि।
ओहो, कार्टुन हेरेर खाने हो। ओइ डेन्जरस यार, डेन्जरस यार। ल बर्थडे बोयले खाना चाहिँ नि ओपनिङ गर्यो है यसको आफ्नो।
के र
ल अब यो खासी यता सुतिहाल्छ, गालामा पनि लगाएर चाहिँ अलिअलि। ल अब हामी सुरु गर्छौँ हजुर है। ल ल सबै बसेर टक्क खाऊ ल। यो मेरो ठुलो छोरा अविनाश गुरुङ, अनुष्का छोरी कता हो कता हो, यो कहाँ कता गयो, खाना खाने बेला पनि आइपुगेको छैन। ल आज हजुरहरूलाई बर्थडेको हाम्रो सिम्पल, एकदमै सिम्पल सिम्पल फ्यामिली मात्रै मेम्बरहरू सहभागी भएर गरेको यो सेलिब्रेसन हो, धेरै त्यस्तो सानो छैन होइन।
बाबा बाजे बाबा
ल बर्थडे बोयले खाएको छ र त फेरि यसको ससेज त मिठो छ भाइ। ए बर्थडे भाइ मिठो छ, दामी।
सबैले
कसले किनिदिएको यो ससेज?
कसको?
बाजेले
बाबाले हो। अनि साइकल कसले किनिदियो? बाबाले। ल अब हामी खाना सुरु गऱ्यौँ, समय पनि भयो, हजुर पनि खाना खाने बेला भयो होला।
म पानी
ल हाम्रो यस्तै छ त खानेकुरा होइन, सिम्पल तर ट्वाक्क हुन्छ, त्यति साह्रै हेभी पनि हुँदैन, धेरै आइटम पनि छैन होइन। बर्थडे बोयले खाँदैछ। बर्थडे बोयले साइकल कसले किनिदिएको रे बा? ए बर्थडे भाइ साइकल कसले किनिदिएको?
दाल
बाबाले हो। ए
त्यो फ्राई गर्ने मासु
ल हजुरहरूलाई साइकलहरू किनेको, उसको गिफ्टहरू किनेको हिजोको सबै चाहिँ तपाईँको पूर्व तयारीको केही झलकहरू म अब यसो भ्लग मार्फत दिनेछु होइन।
दाल हालौँ एकछिन दाल
ल हाम्रो फ्यामिली अब ठुलो भन्ने कि सानो भन्ने ठिक्कको छ होइन। अब खाना सुरु भइसक्यो, बाजीले खाइसक्यो सुरु भइसक्यो, बजीले सुरु गर्न लाउनु भयो।
तपाईँ के के छ
ल हजुर पनि खाना खानु होला। ल हाम्रो आजको एकदम सेलिब्रेसन बर्थडेको सेलिब्रेसन डिसेसहरू एकदम सिम्पल छ ल, हजुरले खाइरहने जनरली त्यही कुराहरू हो, स्पेसली त्यस्तो केही त छैन।
पाइँदैन
त्यस कारण हजुरहरूले पनि अब खाएर अब मस्त निदाउनु होला, आनन्द ससुखमा भोलि बिहान मस्त स्वस्थ तरिकाले उठ्नु होला। ल हाम्रो सेलिब्रेसन यस्तो छ, त्यति साह्रै आइटम छैन, त्यही पनि हामीलाई मनपर्ने यही हो। बर्थडे भाइ गुड, ठिक छ नि? मिठो ससेज मिठो छ होइन? कसले किन्यो ससेज अरे?
बा।
ए फेरि म यसरी मेरो बानी फेरि यस्तो सानो, पहिला यस्तो सानो बोलमा खाने चलन छ होइन। म एकछिन बोलमा खाएर चाखेर एकछिनपछि बल्ल फेरि मेरो छुट्टै खाना हुन्छ होइन हजुरहरूलाई। त्यही भएर मेरो आफ्नो आफ्नै पाडाको बानी छ। ल उसले सर्भ गर्दैछ। अब म एकछिन खाएर फेरि तपाईँहरूलाई एकछिनपछि पुगेर त्यसपछि फेरि म भ्लगमा ल हजुर म पनि थोरै बोलमा पहिला सुरु गर्छु होइन, खाना सुरु गरेको। ल अब तपाईँहरूलाई पछि म भेट्नेछु।
दाल दाल दिउँ अझै
ल हाम्रो खाना सुरु भइसक्यो, खाँदैछौँ।
दाल दिउँ
र थप्नु थप्नु मन परेको खानेकुरा थप्नु। ल म पनि अब खाना सुरु गरेँ। ल हजुरहरूले हेर्नु होला।
खानु होला ठिकै छ।
ल सबैजनालाई जय हरि भन्दै म नि खाना सुरु गर्छु, तपाईँहरूले खाना हेर्नु होला। ल हस्, thank you.
भोलिको दाल आउँछ भनेको नि। दाल आउँदैन भने दाल कम भने दाल
भातबाट ठिक्क भएर साह्रो भएर खानु पानी नहालेर त मिल्नै सक्ने थियो।
देखाउन देखाउन भन्छ अब। ल
नमस्ते सबैजनालाई, मेरो बाबुको भ्लगमा स्वागत छ। सबलाई के भन्छ अरे, लाइक सेयर सब्सक्राइब गर्नु होला।
ल भाइको बर्थडे कुरा न।
अनि आज मेरो भाइको बर्थडे हो, त्यही भएर केक काटिसकेको छ।
ल मेरो
म चाहिँ बाहिर गएको थिएँ,
खा
आउन पाएन। सो म हल्का खान्छु है त।
ल भाइ बस्दैन नजिक है। ल यो मेरो छोरी अनुष्का गुरुङ हो, आज बर्थडेमा अघि भर्खर एकछिन मिस भर्खर आइपुग्यो। यसले खाना चाहिँ ल यसले बर्थडेको भाइको बर्थडेमा खाना लगाएको छ।
खाएँ साथीहरू म।
अहिले यसको ससेज त फेरि यसको त हेर्दाखेरि ससेजको त बज्यो बज्यो आमा। ल आमा ज्ञानी हो नि। ल यस्तै छ ल्याङफ्याङ है हजुर है। हजुरहरूलाई एकछिनपछि ल एकछिनपछि ल अब हामीले खाना सुरु गर्छौँ, म त एकछिनपछि खान्छु। ल बर्थडे बोयको दाइ अब ससुरा के अरे
पछि खान्छ कि भयो है,
आउनु खोज्दैन।
भयो होला, पेट दुख्छ छोरा।
मिठै छ भात त आज गिलो गिलो भएको छ किन हो?
बजेर गिलो भएको
ए पानी हो यस्तो ठिक छ क्या, यस्तो हाल्यो भने चपाउनु सजिलो भयो, पचाउनु सजिलो हुन्छ। साह्रो साह्रो गऱ्यो भने तरकारी धेरै खान्छ। ल त्यसले खाएर उठिसक्यो।
आएर उतो छाड्दे
खानु सक्छ?
अरे के भन्नु खै
अँ दाल छ।
त्यो सक्छ बाबु।
यो केमा ध्यान गर्छ यसले?
भोलि बिहान खायो हुन्थ्यो, फेरि नसक्यो, धेरै कोच्नु हुँदैन क्या।
ल अब यो छोरी अनुष्काले भात खाँदैछन्। ल आजको सेलिब्रेसन, बर्थडेको सेलिब्रेसन यतिमै अन्त्य गर्न चाहन्छु। र पुनः एकपटक वान सेकेन्ड ह्याप्पी बर्थडे भन्दै हजुरहरूलाई आजको भ्लग कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र केही भएमा कमेन्ट मार्फत मलाई जनाउनु होला। हजुरले राम्रो विस गरिदिनु होला। हजुरको बाबु छोरा नातिहरू जसको बर्थडे छ उहाँलाई पनि धेरै आज परेको जन्मदिनको सम्पूर्ण महानुभावहरूलाई शुभकामना भन्दै मेरो भ्लग आज यहीँ अन्त्य गर्न चाहन्छु भन्दै good night, thank you, see you. ल बर्थडे भएको साइकल पनि ओपनिङ भइसक्यो, त्यस कारण यहाँ राखेको छु। अब एकछिनपछि यसलाई म चाहिँ यसको ठाउँमा स्टोरेजमा ग्यारेजमा राखिदिन्छु। ल र बर्थडे बोयको सरप्राइज गिफ्ट पनि यसलाई दिइयो होइन। यसको बर्थडे अब बर्थडे भइसकेपछि चलाइसके जाने यसरी चलाउनु पनि। ल बर्थडे बोयको यी सानोको स्कुटर पनि छ यहाँ, यत्तिकै यो किन्ने मात्रै भयो, कहिले कहिले चलाउँछ। साइकल चाहिँ नयाँ यी यस्तो छ बच्चाहरूको डिमान्ड। ह्याप्पी बर्थडेमा गिफ्ट भनेको हुनाले साइकल साइकल भनेर साइकल कडाएको हुनाले साइकल किनेर ओपनिङ पनि गरिसक्यो। ल ह्याप्पी बर्थडे, खै thank you भनेको। Happy birthday to you my dear son. Good. हो साइकल राम्रो छ, कसले किनिदिएको हो? गुड। ओइ डेन्जर कुदाइदिएको यार। ल हेर ब्याग पनि गर्न जाने छ यार। ल बर्थडे बोयले आज नयाँ साइकल ओपनिङ गरेर उसको बर्थडेमा दिएको गिफ्ट पनि उसले ओपनिङ अनबक्सिङ गरिसकेको छ। त्यस कारण यस्तो छ आजको यसको अवस्था। ल हजुरहरूलाई आजको मेरो यो आफ्नै कान्छो छोराको बर्थडे सेलिब्रेसनबाट हजुरहरूलाई मैले केही आफ्नो पारिवारिक कुरा पनि राख्ने प्रयत्न गरेँ। र योभन्दा अगाडि मेरो हरेक तिनटै बच्चाको वर्षै पछि तिनजनाको वर्षमा 3 पटक बर्थडे पर्छ, उनीहरूले सेलिब्रेसन गरिरहेको हुन्छ। तर मैले यस्ता कुराहरू धेरै मिडियामा, सोसल मिडियामा म चाहिँ त्यति देखाइरहेको थिइनँ। र आज मेरो जो भ्लग भएको हुनाले र बालबच्चाको चाहना, मेरो इष्टमित्रको चाहना र मेरो आफ्नै परिवारको पनि ठुलो चाहना भएको हुनाले हजुरहरूलाई युट्युब च्यानल मार्फत दिउँ न त, एउटा ट्राई गरौँ न त भनेर हजुरहरूलाई यो मेरो युट्युब च्यानलबाट मैले आजको बर्थडे सेलिब्रेसन फ्यामिली एउटा सानो प्रोग्राम दिने प्रयास गरेँ। फेरि तपाईँहरूले भन्नुहोला ताइमनले पहिला पहिला देखाउनु थिएन केही पनि पारिवारिक कुराहरू, आज देखायो युट्युब च्यानलतर्फ, यसबाट उसले केही न केही अब एउटा के भन्छ स्वार्थको लागि गर्यो होला भनेर भन्नुहोला। त्यस्ता कुराहरू पनि आउन सक्छ, त्यो अन्यथा केही होइन, ताइमनको आफ्नै नेचर छ होइन। र मैले युट्युब च्यानलबाट मेरो भ्लगमा के भन्दाखेरि हिजो ताइमन कस्तो थियो, कुन इच्छाले हिँड्थ्यो र के गर्नु पर्थ्यो, ताइमन कहाँ छ भन्ने कुराहरू पनि आउन सक्छ। र आज मैले यो युट्युब च्यानल नितान्त एउटा आफ्नो एउटा पर्सनल एउटा केही कुरो राखौँ साथीहरू मार्फत, केही कुरो जाओस् त, मैले जानेको कुराहरू, थाहा भएको कुराहरू, मेरो के अरे दिनचर्याहरू कस्तो हुन्छ त भन्ने देखाउन लागि हो होइन। यसमा हजुरले अन्यथा नसम्झनु होला भन्दै आजको यो बर्थडे सेलिब्रेसन कस्तो लाग्यो? Happy birthday my dear small son mister Anirudh गुरुङलाई यो बर्थडे सेलिब्रेसन समर्पण गर्दै हजुरहरू सम्पूर्णबाट म आज बिदा लिन्छु। सबैजनालाई good night, have a nice night. भोलि बिहान तपाईँहरू सकुशल उठ्नुहोला, सबैको जिन्दगी सुखमय होस्, शुभ बिहानी राम्रो होस् भन्दै आजको यो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। हस्त भन्दै गुड नाइट एगेन।